वृश्चिक राशीका लागि राहु केतुको राशी परिवर्तन 2082 अबको 18 महिनामा आउँदैछ ठुलो बदलाव। यी काम झुक्केर पनि नगर्नुहोला। नमो नारायण, हरे कृष्ण, राधे राधे। वृश्चिक राशीका लागि त 2082 सालको शुभारम्भसँगै शनिको अढैया पनि भर्खर सकिएको छ, हैन, समाप्त भएको छ। यसैले पनि यो वर्ष तपाईका लागि महत्त्वपूर्ण हुने त भइहाल्यो। गुरु बृहस्पतिको राशि परिवर्तन भयो फेरि जेठ 1 गते भर्खरै। राहु केतु फेरि जेठ 4 गतेका दिन राशि परिवर्तन गरेर तपाईको राशिको चतुर्थमा राहु र दशममा केतु आइपुगेका छन्। भनेपछि अबको 18 महिनासम्म के कस्तो रहन्छ त तपाईको जिन्दगीमा, के फल दिनेवाला छ त राहु केतुको यो राशि परिवर्तनले? तपाईका लागि यी कुराहरू बताउन आइपुगेको छु। राहु केतुको यो राशि परिवर्तन अबको 18 महिनासम्मका लागि हो। राहु तपाईको राशिको चतुर्थमा अबको 18 महिनासम्म नै रहनेछन् भने केतु तपाईको करियरको स्थानमा यानि कि दशम स्थानमा विराजमान रहनेछन्। 18 महिनापछि मात्रै यी दुई ग्रहले राशि बदल्नेछन्। फेरि यो संयोग भनेको 18 वर्षपछिको संयोग हो र पुरा पुरा 18 वर्षपछि हैन यी अब तपाईको चतुर्थमा आइपुगेका छन् राहु, केतु दशममा आइपुगेका छन्। यसको असर र प्रभाव जान्नुभन्दा अगाडि राहु केतुका विषयमा जानियो भने हामीलाई बुझ्न अझ सजिलो हुन्छ। पहिला जानौँ राहु केतु के हुन् त। राहु केतु छाया ग्रह हुन्। पहिलो कुरा राहु केतुको मनुष्य जीवनमा अति नै प्रभाव परेको हुन्छ भने अहिले त झन् यसको प्रभाव अति नै छ, किनकि अहिलेको मान्छे चाँडै नै रिजल्ट प्राप्त गर्छ, अथवा भन्न खोजेको चाँडै रिजल्ट प्राप्त गर्न चाहन्छ कि मान्छे कुर्न सक्दैन। बुझ्नुभयो कि भएन मेरो प्रिय महोदय? अहिलेको मान्छे प्रतीक्षा गर्न सक्दैन, अहिलेको मान्छे कुर्न सक्दैन, तत्काल रिजल्ट चाहन्छ मान्छे, एकदम छिटो सडेल्नी मान्छे एकदम रातारात परिवर्तन हुन चाहन्छ, जीवन रातारात कायापलट होस् भन्ने चाहन्छ हैन। रातारात दरबारबाट सडकमा र रातारात करोडपति हैन, सडकको मान्छे दरबारमा, दरबारको मान्छे सडकमा, रातारात करोडपति अरबपति हुनु, रातारात भाग्य चम्कनु, जति पनि यो सर्टकटको काम भएको छ नि, जति पनि यी छोटो बाटो प्रयोग भएको छ नि, यो राहु केतु हो मेरो प्रिय महोदय। आज जति पनि टेक्निक बढिरहेको छ हैन, सेकेन्डमा मिनेटभरमा काम भइरहेको छ, यो सबै राहु केतु हो। अहिलेको एआई पनि राहु केतु हो। राजनीति, रणनीति, कूटनीति, जालसाजी, चलाखी, चतुर्याई, गैर परम्परावादी कार्य, यस्ता कार्यहरू पनि राहु केतुसँग सम्बन्धित मानिन्छ। पाप ग्रह भनिन्छ नि। आउनुहोस्, राहु केतुका बारेमा यति जानिसकेपछि अब वृश्चिक राशिमा यो परिवर्तनको प्रभाव र असर के कस्तो रहन्छ जानौँ। चतुर्थमा राहु आइपुगेका छन् भनेपछि कुण्डलीको चतुर्थ हाउस हैन, चतुर्थ भाव भनेको के हुन्छ? हेप्पीनेसको हुन्छ चतुर्थ भाव। कुनै पनि कुराको सुख सुविधा जनाउँछ कुण्डलीको 4 नम्बर कोठा यानि कि चतुर्थ भावले हैन, फोर्थ हाउसले। यो है जे भने पनि एउटै कुरा हो। फेरि तपाईको चतुर्थ भाव भने पनि, फोर्थ हाउस भने पनि, 4 नम्बर कोठा भने पनि एउटै कुरा हो है। अब खुसी, सुख, त्यसै गरी माता आमाको पनि हुन्छ चतुर्थ हाउस हैन, चतुर्थ जमिन पनि हो, सम्पत्ति, त्यसै गरी वाहनको पनि हुन्छ चतुर्थ। फेरि अपोजिट दशम स्थानमा, दशममा केतु आएर बसेका छन्। दशम स्थान हुन्छ कार्यक्षेत्रको, करियरको, हाम्रो कर्मको हुन्छ 10 नम्बर कोठा जहिले पनि। राहु जहाँ आउँछन् त्यहाँ सर्टकटको प्रयास हुन्छ हैन। राजनीति, रणनीति, कूटनीति पनि गर्छ राहुले। मैले अघि पनि राहु केतुको परिचय गराउँदाखेरि यो कुराहरू भनिसकेको छु, तपाईलाई बुझ्न सजिलो होस् भनेर। चतुर्थ घर सुख सुविधाको, आफ्नो सुख सुविधाका लागि अबको 18 महिना तपाईँ एकदम धेरै सोच्नुहुनेछ। आफ्नो घर, जमिन, सम्पत्ति, गाडी, मोटरसाइकललाई लिएर होस्, फ्ल्याट यानि कि सर्टकट तरिकाबाट अगाडि बढ्ने, त्यो प्राप्त गर्ने सपना अभिप्सा तपाईमा एकदम धेरै बढ्नेछ अबको 18 महिनाभित्रको विषयमा। तपाईँ फेरि हार्ड वर्क गर्न खोज्नुहुने छैन, मेहनत सङ्घर्ष, शारीरिक मेहनत तपाईबाट हुने छैन यो वर्ष। तपाईँ स्मार्ट वर्क हैन, दिमागी कार्यहरू गर्नुहुनेछ। तपाईँको अर्को कुरा राहु हतार पनि गराउँछ राहुले हैन, आकस्मिक सडनली भनेको थिएँ नि मैले। अब जब धेरै हतार हतार हुन्छ नि त्यहाँ काम बिग्रन सक्ने सम्भावना बढी हुन्छ राहुका कारणले हैन। तपाईले जति हतार गर्नुहुन्छ, एक त तपाईमा हतार गर्ने बानीको विकास भए हुन्छ हैन, मैले यो कुरामा ध्यान दिइनँ भने मेरो बिग्रिन्छ भनेर तपाईले हैन, सच्चिनुभयो भने तपाईलाई अर्को कुरा हो, नत्र राहुका कारणले तपाईलाई अबको 18 महिना धेरै हतारमा काम गर्न मन लाग्ने, हतारमा डिसिजन लिने जस्तो परिस्थिति पनि निर्माण हुन सक्छ। यो कुरामा तपाईले एकदमै विचार पुर्याउनु पर्ने हुन्छ। अबको 1.5 वर्षमा कुनै पनि जमिन, फ्ल्याट, घर, गाडी लिने प्रयास तपाईले गर्न सक्नुहुनेछ भने धेरै हतार चाहिँ केहीमा पनि नगर्नुहोला। अलिकति स्टेबल, अलिकति स्थिर रहेर, शान्त रहेर, सोचेर विचार गरेर निर्णयमा पुग्नु बुद्धिमानी हुनेछ। हतार गर्नुभयो भने तपाईको सुखमा कमी गराउनेछ राहुले नै। यो कुरामा तपाईले ध्यान दिनु पर्ला। यसका साथसाथै आफ्नो आमा, माता, जन्मदाताको साथमा कुनै पनि चर्को झर्को वाद विवाद नहोस् भन्नेमा तपाईले ध्यान पुर्याउनु पर्ने देखिन्छ। या वैचारिक मतभेद आदि नहोस् आमासँग भन्ने कुरामा एकदमै ध्यान पुर्याउनु होला। अर्को कुरा, कामकाजलाई लिएर तपाईलाई घर बाहिर जान, हैन, लामो दूरीको यात्रा गर्न, विदेश जान अथवा मिटिङ छलफलमा जोडिराख्न, हैन, धेरै प्रकारका मिटिङ छलफलहरू यो वर्ष, अबको वर्ष मात्रै नभएर 18 महिनाको समय, 1.5 वर्षको समयमा यस्तो हुनसक्छ। केतु पनि फेरि 18 महिनापछि तपाईको करियरको स्थानमा आइपुगेका छन् भने तपाईले कुनै पनि कुरा, कुनै पनि विषयलाई लिएर तपाई जति पनि काम गर्नुहुनेछ, जति पनि तपाईले मेहनत गर्नुहुनेछ, जति पनि आम्दानी गरिराख्नु भएको छ, त्यसलाई लिएर तपाई सन्तुष्ट भने हुनुहुने छैन। कहिलेकाहीँ मान्छे कम कमाउँदा पनि सन्तुष्ट भइरहेको हुन्छ, आफूलाई पुगिरहेको हुँदैन तर पनि सन्तुष्ट भइरहेको हुन्छ, हैन। तर यहाँनिर के हुनसक्छ भने पर्याप्त हुँदाहुँदै तपाईले पर्याप्त कमाउँदा पनि तपाई सन्तुष्ट नहुने परिस्थिति यो समयमा निर्माण हुन सक्छ, हैन। दिमाग धेरै चल्ने, त्यसैगरी अब यही बहानामा तपाईको यात्रा आदि हुन सक्छ। कतिपय अवस्थामा विदेश अथवा विदेशसँग रिलेटेड कामहरू पनि हुन सक्छ। विदेशको कोसिस प्रयासहरू तपाईले गर्न सक्नुहुनेछ। टेक्निक आइडिया तपाईको एकदम धेरै बढेर जानेछ यो समयमा। तर एउटा कुरा, कुनै पनि काम तपाईले हतारमा नगर्नुहोला, स्थिर रहेर थोरै शान्त भएर काम गर्नुहोला, अनि मात्र तपाई आफ्नो कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ, नत्र समस्या जता पनि समस्या आइपर्ला नि फेरि, हैन। राहुको दृष्टि अष्टममा पनि छ, तपाईको रिसर्च अनुसन्धान पनि बढेर जानेछ। कुनै पनि काम तपाईले विशेष गरी आफ्नो प्रोफाइलमा रहनुहोस्, हैन। तपाई अलग अलग कुरालाई लिएर तपाई डिल गर्नुहुनेछ, जुन राम्रो पनि हो तपाईको व्यक्तिगत रूपमा, हैन। 12औं घरमा राहुको र बृहस्पतिको दृष्टि पनि छ भनेपछि तपाईको लामो दूरीको यात्रा हुनसक्छ, हैन। विशेष गरी यार दोस्तका साथमा तपाईको ट्राभलिङ हुनसक्छ, साथीभाइसँग यात्रा भ्रमण आदि हुनसक्छ। 12औं घर, हैन, त्यसमा पनि दुईटा ग्रहले बृहस्पति र राहुले एक्टिभ राखेको देखिन्छ भनेपछि खर्च पनि बढेर जानेछ। कुनै शुभ माङ्गलिक कार्यका लागि पनि तपाईको खर्च भएर जान सक्छ र कुनै पनि शुभ माङ्गलिक कार्य गर्दा तपाईले ध्यान दिनुपर्ने चाहिँ देखिन सक्छ, किनकि काम बिग्रन नपाओस्, हैन, हतारमा गर्दा लतपत हतपतले लतपत नहोस् भन्ने कुरामा भने तपाईले एकदमै सावधानी पुर्याउनुपर्छ। यो कुरा पनि मैले अघि इङ्गित गरिसकेको छु। दशममा केतु, अबको 1.5 वर्षको समयसम्म तपाई आफ्नो करियर, आफ्नो काम, आफ्नो कार्यक्षेत्रलाई लिएर कुनै न कुनै परिवर्तन चाहिँ सोच्नुहुनेछ। विशेष गरी म आफ्नो काम बदल्न चाहन्छु, पेसा बदल्न चाहन्छु, गरेको काम छोड्न चाहन्छु, गरेको कामबाट अर्को ठाउँमा प्रवेश गर्न चाहन्छु, अर्को ठाउँमा जम्प गर्न सक्छु अथवा चाहन्छु, चेन्ज अफ प्लेस तपाईँ पर्खिन सक्नुहुन्छ, हैन। स्थान परिवर्तन, म अब गाउँमा कति दुःख गर्नु, म सहर गएर काम गर्न सक्छु, म अब सहरमा कति बस्नु, विदेश जान चाहन्छु, यस्तो कुनै न कुनै प्रकारले तपाईँले आफ्नो चेन्ज अफ प्लेस खोज्न सक्नुहुन्छ। यो समयमा यस्तो विचार तपाईँमा आउन सक्छ, हैन। कुनै पनि चिज तपाईँको यस्तो परिस्थिति निर्माण हुन सक्छ। विशेष गरी कुनै पनि चिज किन्दै हुनुहुन्छ, कुनै पनि महत्त्वपूर्ण चिज घरभित्र लैजाँदै हुनुहुन्छ, हैन, घरको लागि सामान किनमेल आदि तपाईँ गर्न थाल्नु भएको छ, कुनै अर्को व्यक्तिले तपाईँलाई बाधा अडचन पुर्याउन सक्छ। यस्तो नितान्त व्यक्तिगत कार्यमा पनि परेशानी नआओस् भन्ने सतर्कता तपाईँ यस समयमा पनि रहनुहोला, हैन। यस विषयमा पनि कुनै सरसामान किन्दै हुनुहुन्छ, कुनै त्यस्तो महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने पनि मलाई मेरो काममा बाधा आइ नपरोस् भन्नेमा तपाईँ सतर्क रहनुहोला। 1.5 सालपछि केतु दशममा भनेपछि अब तपाईँको कामलाई लिएर खास कुनै नयाँ गर्ने प्रयास पनि तपाईँले गर्नुहुनेछ। आफ्नो काममा कुनै न कुनै नयाँ प्रगति होस् भन्नेमा तपाईँ सचेत रहनुहुने देखिन्छ। अबको 1.5 वर्ष यानि कि 18 महिनाभित्रको समयमा तपाईँले के के सावधानी, के के होसियारी, के के उपायहरू अपनाउने त त्यस विषयमा बताउँछु, सुन्नुहोस्। तपाईँको राशि स्वामी मङ्गल, मङ्गलको बीज मन्त्र तपाईँले दैनिक 108 बार जप्नुहोला। ओम क्राम क्रीम क्रौम स भौमाय नमः, ओम क्राम क्रीम क्रौम स भौमाय नमः, ओम क्राम क्रीम क्रौम स भौमाय नमः। यो मन्त्र तपाईँले दैनिक 108 बार जप्नुहोला। हनुमान चालिसा नियमित रूपमा पाठ गर्नुहोला। यसका साथै तपाईँले उदाउँदै गरेको सूर्यलाई जल चढाउनुहोला। कस्तो लाग्यो भिडियो कमेन्टमा लेख्नुहोला, मन पऱ्यो भने सेयर गरेर साथ दिनुहोला, हामीसँग जोडिँदै गर्नुहोला। सर्वे भवन्तु सुखिनः।